म बच्चामा कोबाट इन्सपायर भन्दा एफएमहरू सुन्थेँ, क्यासेट किन अरू म्युजिक गर भनेर पैसा दिन्थेन नि त। भिडियो एडिटिङ र ग्राफिक्सको क्लास दिन्छु, निक्लिँदैछ यो चाँडै नै मार्केटमा आउँदैछ। यो चाहिँ सिडीमा इन्टरेक्टिभ सिडी हुन्छ, त्यसमा चाहिँ almost audio video photo gallery हुँदैछ। यसको अनलाइन मार्केटिङ अथवा as a whole company music company चाहिँ एक्सटेन्ड आइटीले गर्दैछ। मेरो आफ्नो पनि एउटा छ। त्यसपछि निर्णय एनएसकेजी उहाँको शब्द सङ्गीत पनि छ, अनि आकाश केएम उहाँको पनि छ, शैलेन्द्र खोकाली, अनि एउटा निर्णय एनएसके, एउटा colour cubes.
नमस्ते, तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ भने यो हो हजुमला नेपाल। आज हामीसँग विशेष कुराकानीको लागि हुनुहुन्छ अत्यन्तै मिठो स्वरका धनी, एकदम ट्यालेन्टेड सिङ्गर प्रशान्त मिष्ट। हजुर, कार्यक्रममा उहाँलाई स्वागत गर्ने अनुमति चाहन्छु। कार्यक्रममा तपाईँलाई स्वागत छ।
Thank you so much. नमस्ते सबै युट्युब च्यानलहरू बसिरहँ म सबै दर्शकबिनहरूलाई म सिङ्गर प्रशान्त मिष्टको नमस्कार।
व्यस्त हुनुहुन्छ
त्यति साह्रो होइन, अलिअलि छु, जस म्युजिक भइरहेछ, सोहरू अलिअलि भइरहेछ।
आजभोलि, के गर्दै हुनुहुन्छ तपाईँ?
बेसिकली त्यो मेरो दिन चाहिँ स्टार्ट हुँदाखेरि फर्स्टमा म एज अ इन्स्ट्रक्टर टिचर छु वसुन्धरा एजुकेसनल कन्सल्टेन्सीमा चाहिँ भिडियो एडिटिङ र ग्राफिक्सको क्लास दिन्छु। बिसाइड्स that अहिले म्युजिक एल्बम, आफ्नो नयाँ एल्बम now or नेभरमा व्यस्त छु।
Now or never, यो नयाँ तपाईँको नयाँ एल्बम
हजुर, निक्लिँदैछ, यो चाँडै नै मार्केटमा आउँदैछ।
कस्तो खालको एल्बम हो यो?
यसमा अलमोस्ट पर्टिकुलर यस्तो भन्दा पनि सबै टाइपको सङहरू गरिरहेको छु मैले। It's like a pop एल्बमै भन्न चाहन्छु।
यसमा कतिवटा सङ्ग्स,
यसमा अलमोस्ट 10वटा सङ छ, 9वटा चाहिँ रेकर्डेड सङ, एउटा चाहिँ अफिसियल ट्र्याक छ।
भिडियो पनि गर्दै हुनुहुन्छ यसमा?
हजुर, यसमा भिडियो मैले यसमा दुईवटा भिडियो चाहिँ पहिला नै रिलिज भएको भिडियो जति टाढा र चाहेको मैले त्यो भिडियो हुन्छ भनेपछि बेसिकली अर्को दुईवटा भन्नु कसरी र टुगेदर फर the नेसनको चाहिँ भिडियो निक्लिँदैछ।
तपाईँले आजसम्म कतिवटा गीतहरू रेकर्ड गरिसक्नु भएको छ?
अलमोस्ट गीत यतिवटा भन्दा पनि कलेक्सन एल्बम र भिडियो गरेर अलमोस्ट भयो होला 25-30वटा, जस तिनवटा जति एल्बम भयो।
तिनवटा जति एल्बममा हजुरले भिडियो कतिवटा गर्नुभएको छ?
भिडियो मैले फर्स्टमा 2004मा चोखो माया भन्ने एउटा गरेँ, त्यसपछि 2008मा छैन भन्ने एउटा गरेँ, त्यसपछि 2010मा जति टाढा हाम्रो निर्णयजीसँग फिचरिङ होइन, त्यहाँबाट आएर 2012मा चाहेको मैले भन्ने निर्णय एनएसके अनि मन्जु अनि मेरो कोलाबोरेसन तिनजनाको, त्यसपछि आएर 2016मा स्पर्श भन्ने एउटा सोलो सङ, अलमोस्ट 5वटा सङ भएछ।
सबै गीतको तपाईँलाई डेट टाइम फिक्स थाहा रहेछ होइन? आजभन्दा कति वर्ष अगाडि गीत रेकर्ड गर्नुभएको थियो?
अलमोस्ट मैले फर्स्ट रेकर्डेड सङ मेरो 2004मा चोखो माया भन्ने गीत हो, अलमोस्ट 14-15 वर्ष भयो।
तपाईँ कस्तो खालको गीतहरू गाउन रुचाउनुहुन्छ विशेष गरेर?
म बेसिकली अब यस्तो जनरा भनेर म्युजिकलाई यो पर्टिकुलरली यही सङ मात्र गाउँछु भन्ने छैन होइन, आफ्नो स्केल आफ्नो टेम्पो अब सबै ध्यान राखेर अथवा एज अ होल मलाई कस्तो टाइपको गीत सुहाउँछ भनेर लिरिकली वाइज म्युजिकली वाइज कस्तो सुहाउँछ भनेर टाइम अनुसार मैले गरिरहेको हुन्छु। पर्टिकुलर यही जनरा भनेर मैले जनरा चाहिँ छुट्याएको छैन। अहिले भन्दाखेरि पपै भन्न चाहन्छु।
तपाईँलाई आम दर्शकले चिन्न चाहन्छ पप सिङ्गर भनेर।
चिन्न चाहन्छ भन्दा पनि हेर्दै जाऊँ गर्दै जाऊँ होइन, उहाँले अब कुनमा रुचाउनुहुन्छ, सबै टाइपको सङहरू छ मैले यो नयाँ एल्बममा पनि होइन, अब सबै सङ ट्राई गरिरहेको छु, हेर्दै जाऊँ।
तपाईँ सिङ्गर पनि अनि प्लस एडिटर पनि होइन, एडिट पनि गर्नुहुन्छ, एडिट सिकाउनु पनि हुन्छ होइन?
हजुर, मैले हजुर
तपाईँ धेरै टाइम चाहिँ सिङ्गिङलाई दिनुहुन्छ कि सिकाउनतिर, सिक्नतिर, एडिटतिर टाइम दिनुहुन्छ?
बेसिकली कस्तो भयो भन्दाखेरि फर्स्टमा एडिटिङ मेरो प्रोफेसन थिएन। फर्स्टमा when I into music like फर्स्टमा गीत रेकर्डिङ भयो, अनि त्यसपछि जब एल्बम पो भ्यायो त्यो ढिक्कै भिडियोको काम बाँकी थियो। अनि फर्स्ट भिडियो मैले गरेँ, त्यसपछि मलाई चित्त बुझेको थिएन कि आफ्नो भिडियो। अनि त्यसपछि चित्त नबुझेपछि के गर्ने त भन्दाखेरि म आफै पढ्छु गर्छु भन्ने जस्तो फिल आयो कि त्यतिखेर एउटा फ्री टाइम पनि थियो। अनि मैले पढेँ, 6 मन्थ जति कोर्स गरेँ। अनि त्यसपछि त्यो कुरा चाहिँ मेरो भिडियोमा देखाउँछु अथवा मैले चाहेको कुराहरू अरूको भिडियोमा म देखाउन सक्छु भन्ने जस्तो लाग्यो। त्यो भएर मैले एडिटिङ गरेँ। अनि दुई तिनवटा भिडियोहरू पनि मैले गरेको छु, जुन निर्णय एनएसकेजीको गरेको छु, त्यहाँबाट आएर मेलिना राई, कुमार राई उहाँहरूको, अनि 3-4वटा डकुमेन्ट्री धेरै गरेको छैन, अलिअलि गरिरहेको छु। अनि थाहा नपाई थाहा नपाई म चाहिँ एडिटिङ मेरो प्रोफेसन हुन गयो कि। अनि त्यहाँबाट अहिले चाहिँ पढाउँछु पनि। अब मैले पर्टिकुलर यही गर्छु अथवा एडिटिङ गर्छु भनेर होइन कि गर्दा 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 भयो।
यो एडिट सुरु गर्नुभएको, सिक्न सुरु गर्नुभएको कति भयो हजुरले?
मैले गर्न थालेको त त्यही 3-4 वर्ष भयो एडिटिङ गर्न भयो।
3-4 वर्षमा तपाईँले
अनि पढाउन थालेको चाहिँ लगभग 1 इयर भएछ।
धेरै प्रोग्रेस भएको मान्नुपर्छ होइन त?
हजुर, ठिकै।
तपाईँले सङ्गीतलाई कति टाइम दिनुहुन्छ?
अलमोस्ट रियाजलाई मैले अलमोस्ट एभ्री, म अहिले पनि आइसिसीमा थर्ड इयर पढिरहेको छु।
रियाजलाई आफ्नो
मेरो हप्तामा म प्रोफेसनल घरमा गर्ने प्र्याक्टिस त छँदैछ, त्यो बाहेक म हरेक मङ्गलबार र बिहिबार चाहिँ 1 घन्टा चाहिँ इन्स्टिट्युटमै गएर गर्छु।
तपाईँ सिक्दै पनि हुनुहुन्छ, सिकाउँदै पनि हुनुहुन्छ।
हजुर, म शास्त्रीय सङ्गीतको विद्यार्थी हो, भोकल सिकिरहेको छु अहिले पनि। अनि एभ्री ट्युसडे र वेडनेसडे चाहिँ म आफूले आफ्नो लागि टाइम दिन्छु, त्यो पर्टिकुलर म्युजिकको लागि।
हामीले तपाईँको यहाँ रुममा प्रमाणपत्रहरू पनि धेरै देख्यौँ होइन? के कन्सर्टहरूमा पनि या एवार्डहरू पनि कुनै त्यस्तो फङ्सनहरू एटेन्ड गर्नुहुन्छ कि सधैँ?
होइन, अलमोस्ट सोहरू त यसो गनेको त छैन, अलमोस्ट 400-500वटा भयो जस्तो नेपालभित्र भनौँ, काठमाडौँभित्र, काठमाडौँ बाहिर गरेर, नेपाल बाहिर त भएको छैन, जस नेपालभित्र चाहिँ भएको छ। अझ 400-500वटा प्रोग्राम भइसक्यो। जस अटेन्ड गरिरहेको छु, सोसल इभेन्टहरू पनि गर्छु, कमर्सियल इभेन्टहरू पनि गर्छु। जस राम्रै भएछ, जस एप्रिसिएट गर्नुभएछ, खुसी लाग्छ। त्यो अवार्ड भनेर त्यसो म्युजिकल अवार्ड त्यस्तो त केही पनि भएको छैन।
सङ्गीतमा लागेर सन्तुष्टि हुनुहुन्छ?
एकदम सन्तुष्टि छु।
तपाईँले सुरु यो कोबाट चाहिँ तपाईँले इन्सपायर हुनुभयो र यो सङ्गीत क्षेत्रमा लाग्नुभयो?
मेन त इन्सपायर भन्दा पनि अब पर्टिकुलर त्यो टाइममा म चाहिँ मेरो यो पर्टिकुलर यही आर्टिस्ट भन्दा पनि म बच्चामा कोबाट इन्सपायर भन्दा एफएमहरू सुन्थेँ। एफएमहरू सुनेपछि एफएममा जो जो आर्टिस्टको त्यो टाइममा गानाहरू बज्यो, गीतहरू बज्यो, उहाँहरूबाट नि इन्सपायर्ड भएको म। अब मेरो मुख्य श्रेय चाहिँ अब एफएमहरूलाई जान्छ। तर पर्टिकुलरली म स्कुल पढ्दाखेरि चाहिँ मलाई जहाँसम्म याद छ, म सबै आर्टिस्टहरूको कसेट किन्थेँ। त्यतिखेर अब कति 50-60 रुपियाँ पर्थ्यो, एकदम गाह्रो हुन्थ्यो त्यो। किन भन्दाखेरि घरबाट पर्टिकुलरली क्यासेट किन अरू म्युजिक गर भनेर पैसा दिन्थेन नि त। म स्कुलमा लिल एन्जल्समा पढ्दाखेरि मलाई याद छ, मलाई 20 रुपियाँ दिनुहुन्थ्यो, 20 रुपियाँ खाजाको लागि दिनुहुन्थ्यो। अनि म चाहिँ के गर्थेँ भन्दाखेरि 10 रुपियाँको खाजा खान्थेँ, 10 रुपियाँ चाहिँ सेभ गरेर राख्थेँ सन्डेदेखि फ्राइडेसम्म। एट the and 6 दिनमा 60 रुपियाँ हुन्थ्यो। अनि शुक्रबारको दिन, फ्राइडेको दिन एभ्री विक म चाहिँ एउटा क्यासेट किन्थेँ।
त्यतिखेर सोच्नुहुन्थ्यो म फल्ना सिङ्गर जस्तो चाहिँ बन्छु भनेर सानोमा त्यस्तो सोच्नुहुन्थ्यो?
पर्टिकुलर सबै आर्टिस्टबाट म इन्सपायर हुन्थेँ होइन। पर्टिकुलर यही आर्टिस्ट भन्दा पनि सबै एज अ होल सबै टाइपको गीत सुन्छु म, सबैबाट इन्सपायर छु। मभन्दा अग्रज जतिजना आउनुभएको छ त्यहाँबाट सबैजनाबाट इन्सपायर छु, सबै टाइपको।
सानोदेखि सबै खालको गीत सुन्दै आउनु भएको छ।
हजुर,
गीत सङ्गीतदेखि एकदम सन्तुष्टि पनि हुनुहुन्छ।
एकदम सन्तुष्टि छु।
तपाईँलाई कसैले चिन्न पऱ्यो भने सिङ्गर भनेर चिन्ने कि एडिटर भनेर चिन्ने कि होइन, एउटा तपाईँ बिजनेसम्यान पनि, बिजनेसम्यान भनेर चिन्ने कि तपाईँ के भनेर चिन्न चाहनुहुन्छ?
पर्टिकुलर मलाई त एज अ म्युजिकले नै मलाई एज अ एडिटर बनाएको हो। पहिला म्युजिक हो, एडिटिङ हो, त्यसपछि अरू बिजनेसहरू। के लाग्छ भन्दा एज अ सिङ्गर भनेर चिन्दोस् जस्तो लाग्छ अलिकति, अलिक बढी चाहिँ।
के तपाईँ सङ्गीतमा चाहिँ किन लाग्नुभयो त? पैसा कमाउनको लागि कि नाम कमाउनको लागि?
पर्टिकुलरली अब म के रूपमा लिन्छु भन्दाखेरि स्कुल कलेज पढ्दाखेरि अब साथीहरूको सर्कलमा बसेँ, एउटा म्युजिकल इन्भाइरोमेन्ट थियो होइन, साथीहरूबाट इन्सपायर भएँ, त्यो एउटा मेरो हबीको रूपमा लिन्छु म। त्यसपछि बिस्तारै म्युजिक गर्दै गयो, त्यसपछि बिस्तारै एउटा प्यासन भनौँ अथवा प्यासनै भनौँ है, त्यसलाई चाहिँ पर्टिकुलर प्यासन भयो मेरो।
त्यसपछि आएर बिस्तारै प्रोफेसनली अलिअलि, त्यस्तो प्रोफेसनली होइन कि अब चाहिँ सिक्नुपर्छ है, अब लाग्ने बेला भयो, अब चाहिँ है 10-15 वर्ष भयो होइन, अब चाहिँ पढ्न थालेर पढेर अब राम्रो कुरा दिने प्रयास गर्दैछु म्युजिकमा।
यसमा चाहिँ तपाईँको सबै अडियो भिडियोहरू चाहिँ होइन सिडीमा हेर्न सकिन्छ, केमा ल्याउँदै हुनुहुन्छ?
हजुर, इन्टरेक्ट यो चाहिँ सिडीमा इन्टरेक्टिभ सिडी हुन्छ, त्यसमा चाहिँ almost audio video photo gallery हुँदैछ। यसको अनलाइन मार्केटिङ अथवा as a whole company music company चाहिँ एक्सटेन्ड आइटीले गर्दैछ। उहाँले digital marketing plus all promotion हेरिराख्नु भएको छ। हेरौँ, होपफुली चाँडो आउँछ।
यो एल्बममा शब्द सङ्गीत कसको
हजुर, यसमा सबैजनाको जस्तै मेरो आफ्नो पनि एउटा छ, त्यसपछि निर्णय एनएसकेजी उहाँको शब्द सङ्गीत पनि छ, अनि आकाश केएम उहाँको पनि छ, त्यहाँबाट हेम लामा, जस अलमोस्ट सबैजनाको कम्बाइल्ड
सबै साथी साथी मिलेर चाहिँ एउटा टिम बनाएर चाहिँ गर्दै हुनुहुन्छ।
टिम, सबैको लिरिकली कम्पोज सबैजनाको छ।
यसमा भिडियो कसले डाइरेक्सन गर्नुभएको छ?
म्युजिक भिडियो चाहिँ पुरानो चाहिँ शैलेन्द्र खोकाली अनि एउटा निर्णय एनएसके, एउटा कलर क्युब्स, त्यही तिनवटाको छ। अब अलमोस्ट अब चाहिँ अब नयाँ चाहिँ निक्लिँदैछ अर्को, त्यसकोमा चाहिँ वर्कआउट हुँदैछ।
यसको चाहिँ कसलाई दिने विचार गर्नुभएको छ
हजुर, त्यो सोच्दैछु, हेरौँ अब के हुन्छ, अब अलिकति सोच्नु पाएन।
है? हाम्रो कार्यक्रममा आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। अन्त्यमा आज दर्शकवृन्दहरूलाई तपाईँ केही भन्न चाहनुहुन्छ?
Thank you so much तपाईँहरूलाई पनि एज अ होल टिमलाई यहाँसम्म आउनुभयो, कि दुई चार शब्द बोल्न दिनुभयो। त्यही हो, अझसम्म अलमोस्ट जतिजनाले सुन्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जतिजनाले सुन्नुभएको छैन उहाँहरूले सर्च गर्नुहोला, हेर्नुहोला, सपोर्ट गर्नुहोला। युट्युबमा प्रशान्त PRASHANT Prashant MOST mist भनेर सर्च गर्नुहोला। तपाईँले मलाई एड पनि गर्न सक्नुहुन्छ facebook.com/prashant.mistमा। Thank you.